तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नो युट्युब च्यानल हटहट न्युज नेपाल।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकोनलाई थिचेर तातो खबरको अपडेट लिनुहोस्।
नमस्ते, हाम्रो युट्युब च्यानल हटहट न्युज नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी धुर्मुसले बनाउन लागेको क्रिकेट रंगशालाका बारेमा हामी कुरा गर्न गइरहेका छौँ। क्रिकेट रंगशालाका लागि जनताको आतुरता देखेर नतमस्तक भएका छन् धुर्मुस। यसै सम्बन्धी सामग्रीलाई लिएर हामी एउटा समाचार प्रस्तुत गर्न गइरहेका छौँ। कृपया पछिसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि सम्भावित स्थानको पहिचान गर्न विभिन्न जिल्लामा पुगेको सीताराम कट्टेल धुर्मुसको टोली काठमाडौँ फर्किएको छ। अवलोकन गरिएका स्थानहरूको प्राविधिक विश्लेषण पश्चात अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को मापदण्डलाई समेत ध्यानमा राखेर सकेसम्म चाँडो निर्णय लिइने धुर्मुसले बताएका छन्। टोलीले रूपन्देही, चितवन र हेटौँडामा रहेका जग्गाहरूको स्थलगत अवलोकन गरेको थियो। यसैगरी काठमाडौँ फर्किने क्रममा चोभारमा रहेको सरकारी जग्गाको कुरा आएपछि त्यो पनि हेरिएको छ। त्यसअघि काठमाडौँको मूलपानी, किर्तिपुर तथा भक्तपुरमा हेरिएको थियो। यिनै मध्ये एउटा ठाउँमा रंगशाला बन्ने धुर्मुस बताउँछन्। अब सम्भवतः थप जग्गा हेर्दैनौँ उनले भने, यही मध्ये एउटा छनौट गर्ने हो। हेरिएका सबै जग्गाहरू रंगशाला निर्माणका लागि उपयुक्त देखिएको बताउँदै उनले खेलकुद सम्बद्ध सरकारी निकाय, क्रिकेट खेलाडीहरू लगायत सबै पक्षसँग बसेर निर्णयमा पुग्ने जानकारी दिए। माग त सबैतिरका जनताको उत्तिकै छ, तर बनाउने एउटा मात्रै हो। धुर्मुस भन्छन्, मलाई आशा छ जुन स्थान छनौट गरे पनि सबै जनताले साथ दिनुहुनेछ। अघि भने सबै हतारो छ, सबैभन्दा बढी हतारो हामीलाई नै छ, तर यसो भन्दैमा हचुवामा निर्णय लिनु उपयुक्त हुँदैन। आज हतारमा गरेको निर्णयले भोलि पछुताउनु नपरोस् भन्नेमा सजग छौँ। आदरणीय दर्शकबिन, यसैगरी सीताराम कट्टेल धुर्मुसलाई जिल्ला जिल्लामा स्वागत गरिएको छ। स्थलगत अवलोकनका लागि जाँदा धुर्मुसको टोलीले स्थानीय जनताको न्यानो स्वागत र माया पायो। जहाँ पुग्यो त्यही ठूलो भिड जम्मा हुन्थ्यो। धुर्मुस भन्छन्, क्रिकेटको यत्रो क्रेज होला भन्ने मैले कल्पनै गरेको थिइनँ। क्रिकेट रंगशालाका लागि जनताको उत्सुकता र आतुरता देखेर म नतमस्तक भएँ। ठूलो ऊर्जा र हौसला बोकेर फर्किएको छु। धुर्मुस सुरुमा काठमाडौँबाट भैरहवा गएका थिए। त्यहाँको विमानस्थलमा रातिसम्म मानिसहरू प्रतीक्षामा बसेका रहेछन्। त्यो भिडमा युवा मात्रै होइन, बुढाबुढीदेखि बच्चा बच्चीसम्म थिए। टोलीले सैना मैना नगरपालिकामा रहेको 65 बिघा जग्गा अवलोकन गरेको थियो। सैना मैनाका मेयरले यो जग्गामा रंगशाला बनाउन प्रस्ताव गरेका छन्। यसैगरी भैरहवामा रहेको सिद्धार्थ रंगशालालाई स्तरोन्नति गर्न सकिन्छ कि भनेर टोली त्यहाँ पनि पुग्यो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलसँग टोलीले भेटघाट गर्यो। मुख्यमन्त्री पोखरेलले आफ्नो प्रदेशमा आउने भए सबै सहयोग गर्ने तत्परता व्यक्त गरेका थिए। धुर्मुसको टोलीले भरतपुर चितवनमा रहेको महानगरपालिकाद्वारा प्रस्तावित चितवन रंगशाला हेरो। त्यो जग्गा धेरै दृष्टिकोणले उपयुक्त ठहराएको छ। वरिपरिको सुन्दरताले धुर्मुस उत्साहित बनेका छन्। त्यहाँ तुरुन्तै काम थाल्न सकिने अवस्था छ, तर पछि अन्तर्राष्ट्रिय विमानस्थलको अभाव खड्किन सक्ने चिन्ता छ। त्यसपछि प्रदेश 3 का मुख्य सचिव डोरमणि पौडेलको आग्रहमा टोली हेटौँडा पुगेको थियो। त्यहाँ 24 बिघा सरकारी जग्गा कम्पाउन्डले घेरेर राखिएको रहेछ, तर वरपर ठूला होटलहरू नहुनु र विमानस्थलको अभावले देखिएको छ। अहिलेसम्म हेरिएका मध्येबाट छनौट गर्दा काठमाडौँको मूलपानी वा चितवन मध्ये एक रोजिने सम्भावना प्रबल देखिएको छ। धन्यवाद। यस्तै बाँकी ताजा भिडियोहरूका लागि हाम्रो च्यानल हटहट न्युज नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेसँगै साइडमा आउने बेल आइकनलाई थिचेर ताजा आउने अपडेट छिटोभन्दा छिटो तपाई सामु लिएर आउनुहोस्। धन्यवाद।